मेरो स्क्रिनमा यहाँ देख्न सक्नुहुन्छ पेमेन्ट रिसिप्टको भाउचर छ। अब यसलाई पनि हामीले ट्यालीमा इन्ट्री गर्नेछौँ। मैले भनेको छु जब जब हामीले पेमेन्ट रिसिभ गर्छौँ कुनै पनि पार्टीबाट, कुनै पनि व्यक्तिबाट अथवा कुनै पनि संस्थाबाट, हामीले रिसिप्ट भाउचरमा गएर इन्ट्री गर्नुपर्छ। यो कुरा त क्लियर भयो होइन, तपाईँले बुझ्नुभयो। जब जब पेमेन्ट रिसिभ हुन्छ हामीले रिसिप्ट भाउचरमा गएर इन्ट्री गर्न पर्यो, यति त बुझ्नुभयो। सो यहाँ हेर्न सक्नुहुन्छ payment receipt voucher number 2102 छ, यसरी 2102। सो यो 2102 लाई हेरौँ। हामीले सिद्धार्थ टेलिकम्युनिकेसनबाट पैसा रिसिभ गरेका छौँ, 5 लाख रुपियाँ क्यास रिसिभ गरेका छौँ है। यो अवस्थामा चाहिँ सिद्धार्थ टेलिकम्युनिकेसनले 5 लाख रुपियाँ हामीलाई क्यास दिएको छ। के को लागि पर्पोज हेरौँ त, purpose for pre booking of mobile फोन्सहरू। So mobile फोनहरू ल्याइदिनुहोस् मलाई भनेर उहाँहरूले चाहिँ 5 लाख रुपियाँ एडभान्समा हामीलाई पैसा दिनुभएको छ। यो एडभान्स सम्झ्यौँ, एडभान्स पैसा हामीले रिसिभ गरेका छौँ। कोबाट? सिद्धार्थ टेलिकम्युनिकेसनबाट। एज अ प्रुफ हो, यो चाहिँ प्रमाण के हो भन्दा हामीले एउटा भाउचर यस्तो खालको बिल रिसिभ गरेर हामीले यो सिद्धार्थ टेलिकम्युनिकेसनलाई दियौँ। यसो हुनाले उहाँहरूसँग प्रमाण पनि रहन्छ, हामीले पैसा लिएको प्रमाण पनि रहन्छ र उहाँहरूले पैसा दिएको प्रमाण पनि रहन्छ। सो यो चाहिँ प्रुफको लागि हामीले चाहिँ यस्तो बनाएको हो। अब म तपाईँलाई ट्यालीमा लान चाहन्छु। हामी ट्यालीमा जाउँ, अब एकाउन्टिङ भाउचरमा जाउँ अनि यहाँ रिसिप्टको विन्डो खुलिसकेको छ। अब चाहिँ यहाँ हामीले क्रेडिट कसलाई गर्ने त भन्दा दिने व्यक्तिलाई। दिने को छ? सिद्धार्थ टेलिकम्युनिकेसन। सो सिद्धार्थ टेलिकम्युनिकेसनबाट हामीले एडभान्स रिसिभ गरेका छौँ है, 5 लाख रुपियाँ एडभान्समा हो। उहाँहरूले सामान ल्याइदिनुहोस्, मोबाइल फोनहरू ल्याइदिनुहोस् भनेर 5 लाख रुपियाँ दिनुभएको छ। अब हामीले सिद्धार्थ टेलिकम्युनिकेसन्सको लेजर क्रिएट गर्नुपर्ने हुन्छ, हामीसँग लेजर छैन। सो अल्ट प्लस सी दबाएर खाता क्रिएट गरौँ। अब हामीले यहाँ सिद्धार्थ टेलिकम्युनिकेसन्स भनेर यसरी लेखौँ अनि इन्टर गरौँ, इन्टर गरौँ। इन्टर गरिसकेपछि अब सिद्धार्थ टेलिकम्युनिकेसन्स के हो त भन्दा हाम्रो कस्टमर हो, अहिलेलाई चाहिँ कस्टमर हो, कस्टमरबाट रिसिभ गरेका छौँ। तर के हो त भन्दा यो पैसा हामीले एडभान्स रिसिभ गरेको भएर हामीले यहाँ माथि फेरि जाउँ, यहाँनिर हामीले advance receive from Siddhartha telecommunications भनेर भन्नुपर्ने हुन्छ। सो यहाँनिर मैले advance received from Siddhartha tele यसरी लेख्छु, टेलिकम्युनिकेसन, स्पेलिङ मिस्टेक भयो भने मिलाउनु होला। यसरी हामीले एडभान्स रिसिभ गरेको हो है, एडभान्स रिसिभ गरेको। सो यो जति पनि एडभान्स हामीले 5 लाख रुपियाँ रिसिभ गरेका छौँ, यो 5 लाख रुपियाँ चाहिँ हाम्रो स्टिल दायित्व छ कि हामीले दिनुपर्ने हुन्छ। यदि भोलिको दिनमा हामीले उहाँले अर्डर गरेको सामान हामीले दिन सकेनौँ भने यो 5 लाख रुपियाँ हामीले फिर्ता गर्नुपर्ने हुन्छ। त्यही भएर यो हाम्रो दायित्व हो, यो हाम्रो लायबिलिटी हो। यहाँ ध्यान दिनु होला, यो 5 लाख रुपियाँ चाहिँ हाम्रो लायबिलिटी हो है, हामीले दिनुपर्ने हुन्छ उहाँलाई। भोलिको दिनमा उहाँले भनेको सामानहरू हामीले टाइममा डेलिभर गर्न सकेनौँ भने यो 5 लाख रुपियाँ त हामीले उहाँलाई फिर्ता दिनु पर्यो। त्यही भएर यो 5 लाख रुपियाँ के हो त, हाम्रो अझै पनि पैसा होइन, हाम्रो यो दायित्व हो, हाम्रो यो लायबिलिटी हो। सो ट्यालीमा जाउँ अनि यो ग्रुपहरूबाट चाहिँ अन्डर ग्रुपमा हामीले चाहिँ लायबिलिटीलाई छान्नुपर्ने हुन्छ। सो यो के हो त, हाम्रो करेन्ट लायबिलिटी हो। सो यहाँ जाउँ लिस्ट अफ ग्रुप, यहाँबाट चाहिँ हामीले करेन्ट लायबिलिटीलाई छानौँ। सो कहाँनिर छ करेन्ट लायबिलिटी, यहाँ देख्न सक्नुहुन्छ करेन्ट लायबिलिटी। यो करेन्ट लायबिलिटीलाई हामीले चुज गरेर इन्टर गर्नुपर्ने हुन्छ। यसरी इन्टर गरिदिउँ। इन्टर गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ इन्भेन्ट्री भ्यालुज are affected, यसलाई नो नै हुन्छ, यसमा सामान घट्ने या बढ्ने भन्ने केही पनि हुँदैन। अहिले हामीले एडभान्स रिसिभ गरेका छौँ सिद्धार्थ टेलिकम्युनिकेसनबाट अनि इन्टर गरिदिउँ। अनि राउन्डिङ म्याथडलाई मैले अहिले यसलाई not applicable नै लेखिदिन्छु, कुनै फरक पर्दैन। अनि राउन्डिङ लिमिट पनि जिरै भइहाल्यो। तल आउँ, इन्टर गरौँ। अब एड्रेस यसमा परेन, केही पनि परेन, इन्टर गरौँ, इन्टर गरौँ। यसरी हामीले एक्सेप्ट गरिदिउँ है। सो यहाँनिर क्रेडिट दिने को भयो त भन्दा एडभान्स रिसिभ फ्रम सिद्धार्थ टेलिकम्युनिकेसन्सको खाताबाट आयो। कति आयो भन्दा 5 लाख रुपियाँ, 1 10 100 हजार 10,000 लाख, 5 लाख रुपियाँ आयो। इन्टर गरौँ। अनि यो कुन खातामा आयो त भन्दा क्यासको खातामा। यहाँ देख्न सक्नुहुन्छ मोड अफ पेमेन्ट क्यास छ नि त, हामीले क्यास रिसिभ गरेका छौँ नि त होइन, क्यास रिसिभ गरेका छौँ। सो यो क्यासको खातामा आयो। अब हामीले यहाँबाट क्यासको एकाउन्टलाई सेलेक्ट गर्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ टपमा क्यासको एकाउन्ट छ, यो क्यासको एकाउन्टलाई सेलेक्ट गरेर हामीले इन्टर गरिदिउँ। यसरी इन्टर गरिसकेपछि हाम्रो क्यासको खातामा 5,59,000 रुपियाँ पैसा देखाइसकेको छ है। अब हामी इन्टर गर्दै तल आउँ। इन्टर, अब यहाँनिर हामीले न्यारेसनमा क्लियरली खुलाएर लेख्नुपर्ने हुन्छ। सो यसरी advance receive from Siddhartha telecommunications for pre booking of mobile phone भनेर लेखिदिएपछि हामीलाई क्लियर भयो पिक्चर। अब हामीले के गर्ने, इन्टर गर्ने। सबैभन्दा पहिला डेट पनि चेन्ज गरौँ। मैले डेट यहाँ चेन्ज गर्न भुलेछु। डेट के छ, 1 जुलाई। सो यहाँनिर हामीले डेटमा गएर हामीले 1 जुलाई 2021 हालौँ अनि इन्टर गरौँ है। इन्टर गरिसकेपछि डेट आइसकेको छ। अब हामीले फेरि इन्टर गरौँ अनि एक्सेप्ट गरौँ। सो यहाँनिर चाहिँ हामीले सिद्धार्थ टेलिकम्युनिकेसन्सबाट एडभान्स रिसिभ गरिसकेका छौँ। अब ब्याक जाउँ ट्यालीमा, हामीले इन्ट्री पास गरिसकेका छौँ। अब तपाईँको अनरले भन्नुभयो हामीले सिद्धार्थ टेलिकम्युनिकेसनबाट कति पैसा रिसिभ गरेका छौँ र कहिले रिसिभ गरेका छौँ, मलाई त्यसको डिटेल्स दिनुहोस् त भनेर अबको 3 महिना 2 महिनापछि अथवा 15 दिनपछि माग्नुभयो भने तपाईँले कहाँबाट दिनुहुन्छ त भन्दा यो रिपोर्टको तल आउँ, जति पनि रिपोर्ट हुन्छ यहीँ हुन्छ। अनि हामी यसरी तल आउँ, तल आएर हामी चाहिँ यहाँ डिस्प्लेको जुन अप्सन छ डिस्प्लेमा क्लिक गरौँ। डिस्प्लेमा क्लिक गरिसकेपछि हामी लेजरमा चेक गर्नुपर्ने हुन्छ, जसको लागि एकाउन्ट बुक्समा जाने, इन्टर गर्ने। इन्टर गरिसकेपछि यहाँ लेजरको अप्सन छ, लेजरमा क्लिक गर्ने। यसरी क्लिक गरिसकेपछि यहाँबाट हामीले टपमा छ सिद्धार्थ, त्यो सिद्धार्थको लेजरलाई हामीले छान्नुपर्ने हुन्छ। यहाँ टपमा देख्न सक्नुहुन्छ Siddharth advance receive from Siddharth भनेर हामीले लेजर क्रिएट गरेका थियौँ। यो लेजरलाई हामीले यसरी ओपन गर्ने। ओपन गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ क्यास हामीले 1 जुलाईमा रिसिभ गरेका छौँ, यहाँ यसरी डेट छ। अनि एमाउन्ट कति छ त यहाँनिर हेर्न सक्नुहुन्छ 5 लाख रुपियाँ एमाउन्ट छ। सो यसरी क्लोजिङ ब्यालेन्स 5 लाख रुपियाँ देखाएको छ। तपाईँले यो रिपोर्ट चाहिँ तपाईँले आफ्नो अनरलाई दिन सक्नुहुन्छ अथवा उहाँलाई भन्न सक्नुहुन्छ हामीले 1 जुलाईमा क्यास रिसिभ गरेका थियौँ 5 लाख रुपियाँ भनेर भन्न सक्नुहुन्छ। सो यसरी हामीले चाहिँ रिपोर्ट चेक गर्नुपर्ने हुन्छ। अब अर्को तरिका रिपोर्ट चेक गर्नको लागि ब्यालेन्स सिटमा जाउँ। ब्यालेन्स सिटमा पनि तपाईँले चेक गर्न सक्नुहुन्छ। यसरी ब्यालेन्स सिटमा जाउँ। यहाँ ब्यालेन्स सिटमा गइसकेपछि हामीले यसलाई इन्टर गरौँ। इन्टर गरिसकेपछि माथि टपमा F1 लेखेको छ, त्यो डिटेल लेखेको बटनमा त्यसमा क्लिक गर्ने अथवा किबोर्डबाट F1 press गर्ने। सो मैले F1 press गर्छु। यसरी प्रेस गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ करेन्ट लायबिलिटीभित्र advance receive from Siddharth telecommunications भनेर 5 लाख रुपियाँ यसरी देखाएको छ है। सो यसरी यहाँनिर 5 लाख रुपियाँ देखाएको छ। यहाँबाट पनि हामीले डिटेल्स दिन सकिन्छ। अब यसलाई इन्टर गर्नुभयो भने यसरी सेलेक्ट गरेर यसलाई इन्टर गरौँ। इन्टर गरिसकेपछि यहाँनिर चाहिँ जुलाईमा यसरी देखाएको छ, इन्टर गरौँ। इन्टर गरिसकेपछि यहाँनिर यो विन्डो खुलेर आउँछ, यहाँबाट पनि तपाईँले डिटेल्स दिन सक्नुहुन्छ। सो मलाई विश्वास छ यो रिपोर्ट हेर्ने तरिका तपाईँले बुझ्नुभयो।